सधैँ अति व्यस्त देखिने यो सडक आज सुनसान छ। खास गरी भारतीय सिमानासँग जोडिएको, नेपाली सिमानासँग जोडिएको भारतीय सहर, भारतीय राज्य उत्तर प्रदेशमा, उत्तर प्रदेशको बहुचर्चित बहुविवादित राम मन्दिरको सुनवाईको चर्चासँगै सिमानामा गरिएको कडाइका कारण नेपालीहरू एकदमै व्यस्त यसले भारतसँग सीमा मिचिएका कारण नेपाल गइरहेको बताउनु छ। यद्यपि हुन सक्छ त्यो पनि एउटा आशंका कुनै किसिमको सम्भावना कारण सिमानामा कडाइ गरिएको होस्, तर राम मन्दिरसँग जोडिएरै हुन सक्ने सम्भावित हिंसालाई पूर्व सतर्कता अनुरूप सीमामा कडाइ गरिएको भारतीय अधिकारीहरूको भनाइ छ। यो नेपालगञ्ज भन्सार कार्यालय हो। यति बेला भन्सार कार्यालय साँच्चीकै निकै भिड हुने समय हो यो, तर तपाईँ देख्न सक्नुहुन्छ पुरै सन्नाटा छ, सुनसान छ। हामी नेपाल भारत सिमानाको बिल्कुल नाका नजिक आइपुगेका छौँ। हेर्छौँ के छ दृश्य। बिल्कुल हामी सीमा नाका पुग्यौँ। हेर्न सकिन्छ नेपाल भारतको मूल नाका गेटमा भारततर्फ जान आएका आगन्तुकहरूको ठुलो भिड छ, जाने नेपालीहरूको ठुलो भिड छ। पूर्ण रूपमा नाका बन्द गरिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ काँडे तारले नाका पूर्णत बन्द गरिएको छ। यो कारण के हो हामी यसको बारेमा बुझ्छौँ सम्बन्धित अधिकारीहरूसँग। नेपाल भारत नाका पूर्ण रूपमा बन्द गरिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो हो ठुलो संख्यामा सुरक्षा अधिकारीहरू तैनाथी देखिन्छ सुरक्षाकर्मीहरूको। ठिक नेपाल भारत सीमा नाका आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ पुरै उताबाट आउने केही मात्रै दिइएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ नेपाल भारत सिमानाको यो मूल नाकामा उताबाट आउने नेपालीहरूलाई कडा चेक जाँच गरेर आउने व्यवस्था मिलाइएको छ। सम्भवतः यो फैसलाको पूर्ण विवरण बाहिर नआउँदासम्म यो अवस्था रहेको सुरक्षाकर्मीहरूको भनाइ छ र उताबाट सम्पूर्ण रूपमा कसैलाई पनि आउन नदिन व्यवस्था मिलाइएको छ। भारतीय क्षेत्र हो। हामी यति बेला 10 गजामा छौँ। नेपाल भारतको 10 गजा क्षेत्रमा यति बेला हामी छौँ। तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण रूपमा नाका सिल गरिएको छ। उताबाट आउने नेपालीहरूलाई कडा चेक जाँच गरी नेपालतर्फ पठाइएको छ, तर नेपालतर्फबाट कसैलाई पनि जान दिइएको छैन। यो नेपालतर्फको दृश्य हो। धेरै मानिस अल्पत्र अवस्थामा छन्। उनीहरूलाई यो कुनै सूचना दिइएन आज नाका बन्द भन्ने। त्यसले गर्दा उहाँहरू यसरी सिमानामा अल्झिनु परेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। नेपालगञ्ज न्युजको लागि यो एक्सक्लुसिभ खबर हो कि हजारौं नेपालीहरू नेपाल भारत सिमानाको रुपैडिया नाकामा यसरी बस्नु परेको छ। भारततर्फको दृश्य अझ दुर्दान्त छ। धेरै नेपालीहरू उता अलपत्र परेका छन्। नेपालबाट भारततर्फ जाने भारतीयहरूको पहिचान गरेर यहाँबाट निकाल्ने कुराहरू आइरहेको बुझिन्छ। यद्यपि यसबारेमा प्रहरी अधिकारीहरूले आधिकारिक धारणा हामीलाई दिइसक्नु भएको छैन। हामी कोसिस गर्छौँ यो धारणा लिने पनि। यसरी काँडे तार लगाइएको छ।